थाइल्यान्ड विरुद्धको मैत्रीपूर्ण खेलमा नेपाली महिला राष्ट्रिय फुटबल टोलीको घोषणा गरिएको छ। टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले 23 सदस्यीय टोली सार्वजनिक गरेका हुन्। नेपालले आगामी एएफसी महिला एसिया कप 2026 छनौटको तयारी स्वरूप थाइल्यान्डसँग दुईवटा मैत्रीपूर्ण खेल खेल्ने तालिका बनाएको छ। एन्फाका अनुसार पहिलो अभ्यास खेल मे 30 मा बन्द रंगशालाभित्र हुनेछ भने दोस्रो खेल जुन 2 मा आधिकारिक फिफा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको रूपमा आयोजना हुनेछ। यी खेलपछि नेपाली टोली एएफसी एसियन कप छनौटमा सहभागी हुनेछ, जहाँ नेपाल समूह एफमा रहेको छ। सो समूहमा नेपालसँगै श्रीलंका, लाओस र उज्बेकिस्तान रहेका छन्। एन्जिला तुम्बाबे सुब्बाको कप्तानीमा हुने खेलमा गोलकिपरमा एन्जिला तुम्बाबे सुब्बा, अन्जना राणा मगर, उषानाथ रहेका छन्। त्यसैगरी रक्षकमा अमृता जैसी, गीता राणा, विमला विक, पूजा राणा, निशा थोकर, समीक्षा घिमिरे, मनमाया दमाई रहेका छन्। त्यसैगरी मिडफिल्डमा अनिता बस्नेत, विमला चौधरी, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर, सरस्वती हमाल, सुषमा तामाङ रहेका छन् भने फरवार्डमा सावित्रा भण्डारी साम्बा, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी र रेखा पौडेल रहेका छन्। टोलीले थाइल्यान्डसँगको प्रतिस्पर्धाबाट अन्तर्राष्ट्रिय अनुभव लिने र आगामी छनौट प्रतियोगिताका लागि रणनीति परीक्षण गर्ने अपेक्षा गरिएको छ।